साथीहरू, 16औं योजनाको आधा यानि कि परिच्छेद 8 मा लैङ्गिक समानता र सामाजिक न्याय एवं समावेशी समाजको परिकल्पना गरेको लक्ष्य राखेको छ। त्यस लक्ष्यलाई हामीले त्यसका प्रक्षेपण गरेका हैन, प्रक्षेपण गरेका उहरूलाई के भन्छ, लक्ष्यहरूलाई कसरी कण्ठ गर्ने? एक लाइनमा के हो? 35, 40, 45, 50, अनि त्यति मात्रै कण्ठ गरेर पुग्छ ल। अनि कसरी सम्झिने? 35 भनेको के हो? मालपोत कार्यालय कि हाकिमनी म्याडम। अनि 40 भनेको के हो? 40 भनेको माथि हल्ला गर्ने, हाम्रा हल्ला गर्ने को? हाम्रा संसदहरू। 45 भनेको के हो? स्थानीय तहमा कामको चाप पऱ्यो कि हाम्रो वडा सचिवनी म्याडम। अनि त्यसपछि 50 भनेको के हो? आधा संसार हामी, आधा आकाश चाहियो नि, बजेट चाहियो। अब अरू कुरा हैन। ल यो कसरी भयो त? 45 35 कसरी मालपोतकी हाकिमनी म्याडम कसरी बुझ्ने त? भन्नुको अर्थ सार्वजनिक सेवामा महिला भनेपछि मालपोतकी महिला, मालपोतको हाकिमनी म्याडम महिला भयो नि त। अनि अर्को कुरा के छ? उहाँले के काम गर्नुहुन्छ? घर जग्गाको स्वामित्व महिलाले दिने काम गर्नुहुन्छ। अनि अरू के गर्नुहुन्छ? उहाँले त काम गर्नुहुन्छ नि, काम भनेको श्रम गर्नुहुन्छ के, त्यसरी बुझ्न पर्यो। अनि त्यसपछि अरू चाहिँ अब मैले भनिसकेँ 45 किन हो भन्ने कुरा त स्थानीय तहमा धेरै काम हुन्छ, महिला धेरै चाहियो के, महिला धेरै चाहियो भने वडा सचिव नि म्याडमको गुनासो। अनि माथि संसदमा के चाहियो? संसदमा त धेरै धेरै चाप हुँदैन, तर अलिक कम हुन्छ नि, 40 कम भार हुन्छ क्या, 40 भार हुन्छ भनेको अर्थ त्यहाँ चाहिँ कम महिला भए नि हुन्छ, 40% भए नि हुन्छ। अनि त्यसपछि अनि अब 50मा आयो, मैले भनिसकेँ 50 त आधा आकाशलाई चाहियो 50, अनि 40 पनि आइसक्यो, 35 पनि आइसक्यो। अब 65मा गयो। 65 भनेको पैसा चाहियो, पैसो नभए त सशक्तिकरण भन्ने कुरा हुँदै हुँदैन। समाजको सशक्तिकरण, सबलीकरण, आधुनिकीकरण हैन, एकताबद्ध हैन, सुदृढीकरण हैन, रूपान्तरण, सामाजिक सांस्कृतिक रूपान्तरण गर्नलाई के चाहिन्छ? बजेटको लागि, विकासको लागि पैसो चाहिन्छ, पैसो 65। अनि त्यसपछि अनि चाहिँ लैङ्गिक सशक्तिकरणको सूचाङ्क भनेको 0.59। यसलाई कसरी बुझ्ने? नेपालको लैङ्गिक कति छ जनगणना अनुसार? 95.959 छ। त्यो 59 छ। मैले त्यो 59 कसरी आएछ भन्ने कुरा मैले उता भनिसकेको छु। त्यसैले पनि यहाँ पनि त्यही ल्याएर ट्याप्प टिपेको हो 0.59। लैङ्गिक विकास सूचाङ्क भनेको थियो 9.67। त्यहाँ कति लैङ्गिक विकास सूचाङ्कको अगाडिको अङ्क कति छ? 95। 95मा 1 जोड्ने 96, अनि 6 6, अनि 5मा 1 जोड्ने 6, 6मा 1 जोड्ने 7 भनेको 9.67 भनेको नसर्ने रोग भन्ने पनि बुझ्न सकिन्छ। अनि त्यस ज्येष्ठ नागरिकमा आबद्ध जन सुरक्षा 100 कसरी सम्झिने? लैङ्गिक अब त्यहाँ महिलाका लागि 50 बजेट भइसक्यो, अनि ज्येष्ठ नागरिकको लागि 50 जोडेपछि कति भयो? 100। अब त्यहाँ महिला पनि त हुन्छ नि, ज्येष्ठ नागरिक त महिला पुरुष दुवै हुन्छन्, त्यसरी सम्झिनु पऱ्यो। अनि अर्को कुरा छ, अनि 20जना के हो? 20जना भनेको लैङ्गिक सेवामा नीति निर्माणमा महिलाको सहभागिता हैन, विशेष सहभागिता हुनुपर्छ उनीहरूलाई, नीति निर्माणमा उनीहरूको सारभूत सहभागिता हुनुपर्छ, सार्थक सहभागिता हुनुपर्छ, हो कि होइन? त्यसरी बुझ्न पर्यो हामीले है। विशेष हुनु पर्यो 20।